हेलो एभ्रिवान, नमस्ते, welcome my channel. साथीहरू, आज चाहिँ हामी यो हाम्रै घरको चाहिँ यो करेसाबारीमा यो हिउँदे तरकारी खेती गर्नको लागि चाहिँ यहाँ खन्ने काम गर्दैछौँ हामी तिनजनाको परिवार होइन, म अनि मेरो कान्छी छोरी र मेरो कान्छो छोरा, जेठो कान्छो जुन भने पनि एउटै छ होइन, यो छोरा मात्रै भनौँ न। ल, काममा एकदमै व्यस्त छन् छोराछोरी चाहिँ। म चाहिँ एकछिन भिडियो बनाउनु पर्यो भनेर चाहिँ रेस्ट गरेको। अनि के छ छोरी, काम चलिराखेकै छ नि?
हजुर।
ल ल ल, फटाफट खन्ने होइन। अनि छोराले चाहिँ जङ्गलहरू गोडमेल गर्ने काम भइराखेको छ। म पनि काम गर्छु यो भिडियो बनाइसकेपछि, फेरि मेरो पनि पालो आइहाल्छ होइन।
आपको बोट
अब चाहिँ हिउँद लागिसक्यो, आज चाहिँ अब यो भदौको पनि कति 15-16 भइसक्यो होइन। अब त हिउँदे तरकारीहरू लगाउनु पर्ने हुन्छ।
कुनै चाम्रो रे।
त्यसको लागि चाहिँ हामीले खनजोत फटाफट साँझ बिहान यसो फुर्सदको समयमा, दिनमा त अब केटाकेटीहरू स्कुल गइहाल्छन् होइन, अनि घाम पनि धेरै चर्को पनि हुन्छ। अनि यसो साँझ पख चाहिँ शीतलमा अनि नानी बाबुहरूलाई चाहिँ फुर्सद हुन्छ एकछिन, त्यही बेलामा यसो फिजिकल पनि हुने अनि आफ्नो करेसाबारीमा चाहिँ यसो कामहरू पनि गर्ने, यसो सिकाइ पनि हुन्छ, एउटा अनुभव होइन, तरकारी खेतीहरू कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउनु पनि पर्ने हुन्छ यिनीहरूलाई।
के मैले खाँदैछ। गड्यो।
त्यो भएको हुनाले चाहिँ हामी काम गर्दैछौँ साथी हो।
रोटी अन्डा
अब के कस्तो लाग्छ यो भिडियो होइन, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। अब यहाँहरू पनि लागिसक्नु भएको होला होइन, हिउँदे तरकारी कसैले त खेती गरिसक्नु भयो होला, कसैले चाहिँ गर्ने सुरसारमा हुनुहुन्छ होला। अब चाहिँ सुरु गर्दा राम्रो हुन्छ। अबदेखि चाहिँ अब रायोहरू, मुलाहरू होइन, बन्दा काउलीहरूको चाहिँ बिउहरू राख्न सुरु गरेपछि अबदेखि ठिक्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामीले चाहिँ सुरु गऱ्यौँ। अब भोलितिर चाहिँ सायद, अब आज चाहिँ रात परिहाल्छ होला, भोलितिर चाहिँ बिउहरू राख्ने होइन, बेर्ना राख्ने भन्छ के अरे होइन, त्यो कार्यक्रम हुन्छ। मैले चाहिँ रायोहरू अनि त्यसपछि मुलाहरूको चाहिँ बिउहरू ल्याइसकेको छु। ल, काममा व्यस्त छन् नानी बाबुहरू, ल राम्रोसँग गर्नुपर्छ ल। कस्तो छ अनुभव भइराखेको छ नि, खेती किसान गर्नुपर्छ भन्ने चाहिँ केही सिकाइ भोगाइ भइराखेको छ? ल ठिक छ, ल फटाफट काम गरिराखेकै छन् केटाकेटीहरूले।
गड्यो किसन दिदी।
यस्तो छ हाम्रो चाहिँ यो करेसाबारी। अझै मकैहरू पनि छ हाम्रो। मकैहरू चाहिँ हामीले उसिनेर पोलेर खाने गरेका छौँ। अब थोरै मात्रै बाँकी छ।
किन हनी रे?
एरिया पनि सानो छ होइन, दाङतिर अब हाम्रो पहाड रोल्पातिर चाहिँ प्रशस्तै जग्गा जति पनि छ। अब यता चाहिँ सानो यस सानो सानो करेसाबारी भएको हुनाले यहाँ तरकारीहरू लगाउन चाहिँ मिल्छ। तैपनि हाम्रो सानो परिवारले चाहिँ अलिअलि खाने तरकारी चाहिँ हुन्छ। यस्तो छ। यतापट्टि चाहिँ मेवा पनि पाकेको छ, मेवा पनि खानुपर्छ ल। यस्तो छ।
कति त गड्यो अनि किसन दिदी।
यतातिर यो भिन्डीहरू अझै फल्दैछ।
पाँचवटा गड्योलाई त मारिदिए कि।
अब यिनीहरू चाहिँ अब यिनलाई त अहिले काट्ने कुरो भएन।
मैले पाँचवटा गड्योलाई लिएर एकै मारिदिएँ।
यस्तो छ। त छेपिसकेछ क्या यो त। खुर्सानीहरू पनि फलेका छन्। यो चाहिँ दुई ढाई वर्ष, 2-3 वर्षसम्म हुँदो रहेछ। यो चाहिँ पोहोर साल नै फलेर खाइएको हो।
खै अरे।
यस्तो छ। यो हिउँदे सिमीहरू चाहिँ यसरी माथि घरतिर उक्लिसक्यो। के छ, काम त चलिराखेकै छ नि। ल ल ल, नाचगान पनि गर्दैछन् छोराछोरीहरू, एकदम रमाइलो गर्दै काम गर्दै गइराखेका छन् है। स्याबास स्याबास, नाच त खतरा छ त यार केटाकेटीको त। ए रमाइलो भयो ल आज चाहिँ एकदम। स्याबास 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 स्याबास, ल ल ल, छोराको पनि हेरौँ न। स्याबास, ए ए।
ल ल स्याबास, कस्तो क्लियर आएको छ कि भिजुअल पनि। रमाइलो गर्दै नाच। ल गुड गुड गुड। ल रमाइलो भयो आजको चाहिँ। जस हाम्रो यो करेसाबारीमा चाहिँ अब नानी बाबुको नाच हेर्दै होइन। ए भयो कि अलि नाच्छौ? भइसक्यो। ल अहिले चाहिँ हाम्रो मेवा खाने कार्यक्रम छ। मेवा चाहिँ पाकेको रहेछ। मेरो छोरा चाहिँ मेवा के सकिन्छ चढ्नु? ए ल ठिक छ ल।
तिनवटा रहेछ त।
सबै टिप्न पर्दैन, एउटा जति टिपाउनु।
ल है,
ल टिप्नु बेसरी पाकेको रहेछ क्या नि। ठिक छ केही छैन।
तिनवटा चाहिँ किन्छु है बाबा।
एउटा त्यो चाहिँ टिपौँ। छोरा चाहिँ मेवा टिप्दै मेवा पनि खाने कार्यक्रम होइन।
ल ल, अर्को म टिप्छु होइन कि यो पनि नि हुन्छ क्या के मान्छ मलाई टोकेर मर्लाई।
सबै नटिपौँ, नै एकैचोटि टिप्ने होइन, एकैचोटि धेरै नखाउँ। कमिलाहरू एकदम यो कालो कमिलाहरू कति धेरै छ। ल अब हामी चाहिँ एकछिन रेस्ट पनि गर्छौँ होइन। केटाकेटीहरू अब काम गरेर थाकिसके, नाचेर पनि थाके होइन। रमाइलो पनि भयो नानी बाबुहरू। ल अब किन ऊ काटेर खानुपर्छ होला नि। ल मेवा चाहिँ अब नानी बाबुहरूले चाहिँ पखालिसक्यो, खै मलाई पनि। ल हामी चाहिँ अब मेवा खाँदैछौँ। एकदम मिठो रहेछ हेर्ने, मिठो छ साथी हो। मेवा पाकिसक्यो हाम्रो चाहिँ, तर लामखुट्टेहरू लाग्न थाल्यो यार होइन सर? भाइको पछाडि पातहरू चिप्केको रहेछ। लामखुट्टेहरू पनि हिर्काउँदै गर है। साँझ पख भयो, यतिखेर चाहिँ लामखुट्टेहरू एकदमै एक्टिभ हुन्छ कि यो समयमा चाहिँ। यता फर्केर खाउ न, किन ढाड फर्काएको, लाज लाग्यो? कस्तो टोक्न थाल्यो कि लामखुट्टेले। आज चाहिँ यति लास्ट गर्नुपर्छ काम, फेरि भोलि गरौँ ल। लामखुट्टे धेरै लाग्न थाल्यो कि अब। छ अझै खाउँ, छ भने खाउँ। ए हजुर हजुर त ल टेस्टी। ल साथी हो, आज चाहिँ यो हाम्रो करेसाबारी खन्ने कार्यक्रम चाहिँ अब आजलाई चाहिँ यति नै, बाँकी चाहिँ अब भोलि हुन्छ होइन। रात पनि पर्न थाल्यो, अब लामखुट्टेहरू पनि लाग्न थाल्यो। दाङतिर फेरि एकदम बढी लामखुट्टे लाग्छ गर्मीमा, त्यही भएर चाहिँ लामखुट्टेबाट पनि बच्नुपर्ने हुन्छ। धेरै नै काम भयो हाम्रो नानी बाबुहरू स्कुलबाट आएर हामीले आधा घन्टा जति चाहिँ काम गरेँ। अब मैले पनि गरेँ होइन, सबै मिलेर गरियो। नाचगान पनि भयो होइन। नाचगान कस्तो लाग्यो मेरो छोराछोरीको होइन, यसो सल्लाह सुझावहरू लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथी हो है। ल अब चाहिँ भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई बाई बाई। ल thanks for watching.
by.